ओम शान्ति। आज 2081 जेठ महिनाको 27 गते आइतबार, तदनुसार 9 जुन 2024। अव्यक्त बापदादाको रिभाइज महावाक्य 15/2/2000। मुख्य पोइन्टमा छ, मनलाई स्वच्छ, बुद्धिलाई क्लियर बनाएर, मनलाई स्वच्छ, बुद्धिलाई क्लियर बनाएर डबल लाइट फरिस्ता स्थितिको अनुभव गर। डबल लाइट फरिस्ता स्थितिको अनुभव गर। आज बापदादाले आफ्ना स्वराज्य अधिकारी बच्चाहरूलाई देखिरहनु भएको छ। स्वराज्य ब्राह्मण जीवनको जन्मसिद्ध अधिकार हो। बापदादाले हरेक ब्राह्मणलाई स्वराज्यको तख्त नसीन बनाइदिनु भएको छ। जन्मने बित्तिकै हरेक ब्राह्मण आत्मालाई स्वराज्यको अधिकार प्राप्त हुन्छ। जति स्वराज्यमा स्थित बन्छौ त्यति नै आफूमा लाइट र माइटको अनुभव गर्छौ। हैन, हरेक ब्राह्मण बच्चालाई शिव बाबाले जन्मको दिनदेखि नै स्वराज्य दिनुहुन्छ र जति जति तिमी आफ्नो स्वराज्यमा स्थित हुन्छौ त्यति नै लाइटको अनि माइटको अनुभव गर्छौ, शक्तिको पनि अनुभव गर्छौ, प्रकाशको पनि तिमी अनुभव गर्छौ। बाप दादाले आज हरेक बच्चाहरूको मस्तकमा लाइटको ताज देखिरहनु भएको छ। आफूमा जति माइट धारण गर्छौ त्यति नै नम्बरवार लाइटको ताज चम्किन्छ। फेरि बाबा सम्झाउनुहुन्छ, बच्चे तिमीले आफूमा जति शक्तिलाई धारण गर्दछौ त्यति नै प्रकाशको ताज पनि देखिनमा आउँदछ। बाप दादाले सबै बच्चाहरूलाई सर्वशक्तिहरू अधिकारमा दिनुभएको छ। हरेक बच्चा मास्टर सर्वशक्तिमान हुन्, तर धारण गर्न नम्बरवार बनेका छन्। बाप दादाले देख्नुभयो सर्वशक्तिहरूको ज्ञान पनि सबैमा छ, धारणा पनि छ, तर एउटा कुरा अन्तर पर्न जान्छ। कुनै पनि ब्राह्मण आत्मासँग सोधेमा हरेकले शक्तिको वर्णन पनि धेरै राम्रो गर्छन्, प्राप्तिको वर्णन पनि धेरै राम्रो गर्छन्, तर अन्तर यो हुन्छ, समयमा जुन शक्तिको आवश्यकता छ त्यस समयमा त्यो शक्ति कार्यमा लगाउन सक्दैनन्। श्री बाबाले सबै बच्चालाई सर्वशक्तिको अधिकार दिनुभएको छ र भन्नुहुन्छ, बच्चे तिमी मास्टर सर्वशक्तिमान हौ। र सबै सबै बच्चाहरूले प्राप्तिको अनुभव पनि गर्दछन्, वर्णन पनि गर्दछन्, तर फरक के चिजमा हुन्छ त? बाबा सम्झाउनु भयो, जुन समयमा जुन शक्तिको आवश्यकता पर्छ, जुन शक्तिलाई प्रयोग गर्नुपर्छ, त्यो गर्नमा फरक परेको छ। बाप दादाले बच्चाहरूलाई भन्नुहुन्छ, सर्वशक्तिहरूको वर्षा यति शक्तिशाली छ जसले गर्दा कुनै पनि समस्या तिम्रो अगाडि टिक्न सक्दैन, समस्या मुक्त बन्न सक्छौ। केवल सर्वशक्तिहरूलाई इमर्ज रूपमा स्मृतिमा राख र समयमा कार्यमा लगाऊ। यसको लागि आफ्नो बुद्धिको लाइन क्लियर राख। हैन, जस्तो परिस्थितिमा जुन समयमा हैन जस्तो शक्तिको आवश्यकता पर्छ त्यही शक्तिलाई प्रयोग गर। यसको लागि बुद्धिको लाइन क्लियर राख, स्पष्ट राख। जति बुद्धिको लाइन क्लियर र क्लिन हुन्छ त्यति निर्णय शक्ति तीव्र हुनाले जुन समयमा जुन शक्तिको आवश्यकता हुन्छ त्यो कार्यमा लगाउन सक्नेछौ। जति जति तिम्रो बुद्धिको लाइन क्लिन अनि क्लियर हुन्छ त्यति तिम्रो निर्णय शक्ति पनि तीव्र हुन्छ। त्यसअनुसार समय अनुसार शक्तिलाई कार्यमा लगाउन सक्नेछौ, त्यो कार्यमा लगाउन सक्नेछौ, किनकि समय अनुसार बाप दादाले हरेक बच्चालाई विघ्न मुक्त, समस्या मुक्त, मेहनतको पुरुषार्थदेखि मुक्त देख्न चाहनुहुन्छ। हामीले शक्तिहरूलाई आवश्यकता अनुसार प्रयोग गर्न सकेनौँ भने समस्यामा, विघ्नमा अल्झिन्छौँ। पुरुषार्थ पनि मेहनतको हुन्छ, तर बाबा बच्चाहरूलाई हैन मेहनत बिनाको पुरुषार्थ देख्न चाहनुहुन्छ। समस्याबाट मुक्त, विघ्नहरूबाट मुक्त, हैन सम्पूर्ण आनन्दको अवस्थामा रहेर खुसी खुसीले पुरुषार्थ गरेको देख्न चाहनुहुन्छ। बन्नु त सबैलाई छ नै, तर बहुत कालको यो अभ्यास आवश्यक छ। ब्रह्मा बाबाको विशेष संस्कार देख्यौ, तुरुन्त दान महापुण्य। ब्रह्मा बाबाले के गर्नुभयो त? शिव बाबाको आदेश मिल्यो, तुरुन्त गर्नुभयो। शिव बाबाको शिक्षा मिल्यो त बाबाले तुरुन्त केही पनि नसोचिकन भगवानको आज्ञा हो भनेर तुरुन्त दान महापुण्य। जीवनको आरम्भदेखि हर कार्यमा तुरुन्त दान पनि तुरुन्त काम पनि गर्नुभयो। ब्रह्मा बाबाको विशेषता निर्णय शक्ति सदा फास्ट रह्यो। बाप दादाले रिजल्ट हेर्नुभयो, सबैलाई साथमा त लिएर नै जानु छ। बाप दादाको साथैमा जानेहरू हौ नि कि पछि पछि आउनेहरू हौ? बाप दादाको सँगसँगै घर जानेवाला हौ या पछि पछि आउनेवाला हौ? साथमा जानु नै छ भने ब्रह्मा बाबालाई फलो गर। कर्ममा फलो ब्रह्मा बाबालाई गर अनि स्थितिमा निराकारी शिव बाबालाई फलो गर्नु छ। फलो गर्न आउँछ हैन? ब्रह्मा बाबा त साकारमा हुनुहुन्थ्यो, उहाँले हैन कर्म गर्नुहुन्थ्यो साकार रूपमा। त्यसैले शिव बाबा भन्नुहुन्छ साकार ब्रह्मालाई कर्ममा फलो गर, निराकार शिव बाबालाई अवस्था बनाउनमा फलो गर। जसरी शिव बाबा निराकार ज्योति स्वरूप हुनुहुन्छ, ठिक त्यसरी नै आफूलाई पनि निराकार ज्योति स्वरूप अवस्थामा स्थित गर। डबल विदेशीहरूलाई फलो गर्न आउँछ। फलो गर्न त सहज छ नि, जस्ताको तस्तै गर्न त सजिलो छ नि। कसरी के किन भन्नु परेन नि त्यसमा, हैन? ब्रह्मा बाबाले जे गर्नुभयो, जसरी गर्नुभयो, तिमीले नि त्यसरी नै गर। जब फलो नै गर्नु छ भने किन के कसरी यो समाप्त हुन्छ। सबैलाई अनुभव छ। व्यर्थ संकल्पको निमित्त यो किन के कसरी नै आधार बन्दछ। फलो फादर गरेमा यो शब्द समाप्त हुन्छ। कसरी होइन, यसरी। बुद्धिले तुरुन्तै जज गर्छ, यसरी चल, यसो गर। त्यसैले बाप दादाले आज विशेष सबै बच्चाहरूलाई पहिलो पटक आएका हुन् वा पुराना हुन्, सबैलाई यही इसारा दिनुहुन्छ, आफ्नो मनलाई स्वच्छ राख। धेरैको मनमा अहिले पनि साना ठुला व्यर्थ र नेगेटिभका दाग छन्। बाबा भन्नुहुन्छ धेरै बच्चाहरूको मनमा आजसम्म पनि हैन ठुला या साना, कसैकोमा त ठुलै छ, कसैकोमा साना, हैन ठुला या साना व्यर्थ र नेगेटिभको दागहरू छन्। यसको कारण पुरुषार्थको श्रेष्ठ स्पिड तीव्र गतिमा रोकावट आउँदछ। मनमा व्यर्थ विचारहरू, नेगेटिभ विचारहरूको दाग भएको हुनाले तिम्रो पुरुषार्थको तीव्रतामा रोकावट आएको छ। बाप दादाले सदा श्रीमत दिनुहुन्छ, मनमा सदा हर आत्माप्रति शुभ भावना र शुभकामना राख्नु। हैन, मनमा हर कोहीको प्रति शुभ भावना राख, शुभकामना राख। यो हो स्वच्छ मन। स्वच्छ मनको अर्थ के भयो? प्रत्येक आत्माको प्रति तिमीले मनमा शुद्ध भाव राख। यदि व्यर्थ विचार छ, नेगेटिभ विचार तिम्रो मनमा छ, त्यसको दागहरू छ भने मन अशुद्ध भयो। हैन, अपकारीहरूमाथि पनि उपकारको वृत्ति राख्नु, यो हो स्वच्छ मन। स्वयंप्रति वा अन्यप्रति व्यर्थ संकल्प आउनु यो स्वच्छ मन होइन। आफ्नो प्रति पनि व्यर्थ विचार चलिरहेको छ, हैन, निराशाका विचारहरू, सक्दिन कि हुँदैन कि, हैन, हुने हो कि नहुने हो कि के हुने हो, मैले सकिनँ, गाह्रो भयो, अप्ठ्यारो भयो, यस्ता विचारहरू आउनु, कमजोरीका विचार, हैन, व्यर्थ विचार आफ्नो लागि आयो भने पनि त्यसलाई बाबा के भन्नुहुन्छ? अस्वच्छ मन भन्नुभयो त। ऊ स्वच्छ छैन, हैन, स्वच्छ छैन भने स्वस्थ पनि हुँदैन, बिमार हुन्छ। निराशाका विचारहरू आए, हिम्मत भएन, हिम्मतहीनका विचारहरू आए, व्यर्थ विचारहरू मनमा जन्मिए, आफ्नै लागि भने पनि त त्यो मैलो मन भयो नि, हैन। त्यसैले स्वच्छ मन अनि क्लिन र क्लियर बुद्धि जज गर, आफूले आफैलाई अटेन्सन दिएर हेर, सतै रूपमा ठिक छ, ठिक छ होइन, बाहिर बाहिरबाट हेर्दा त के छ? ठिक छ, तर भित्रबाट हेर्दा ठिक छ, छ कि छैन? यसलाई हेर, सतै रूपबाट तिमी ठिक छौ हैन, बाहिरबाट हेर्दा, तर भित्रबाट हेर्दा ठिक छ छैन। विचार गरेर हेर, मन र बुद्धि क्लियर छ, छ छैन? हो, त्यही आयो समस्या हैन। मन पुरा स्वच्छ छैन, किनकि व्यर्थ विचारहरू छन्, निराशाका विचारहरू छन्, कमजोरीका विचारहरू छन्। अब मनमा कमजोर विचार छ भने अब त्यो त्यही आफ्नै मनमा अल्झियो। विचार कर्मको बिउ हो, बिउ नै के भयो? खोटो भयो, बिउ नै कमजोर भयो। अब फल कस्तो हुन्छ त? यसै पनि कमजोर हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ बाहिरी सतही रूपमा तिमी ठिक देखिन्छौ, तर भित्रबाट आफूलाई हेर, हैन, विचार गरेर हेर, मन र बुद्धि क्लियर छ, श्रेष्ठ छ, तब डबल लाइट स्थिति बन्न सक्छ। बाबा समान स्थिति बनाउने सहज साधन यही हो। यो अभ्यास अन्त्यमा मात्र होइन, यसमा धेरै समयको आवश्यक छ, हैन। बाबा अन्त घडीमा म राम्रो बन्छु भनेर नसोच, लामो समयको अभ्यासको आवश्यकता छ। त्यसो भए चेक गर्न आउँछ, आफूलाई चेक गर्नु, अरूलाई नगर्नु। बाप दादाले पहिला पनि हाँसोको कुरा बताउनु भएको थियो। कति बच्चाहरूको टाढा देख्ने नजर धेरै तेज हुन्छ र नजिक देख्ने नजर कमजोर हुन्छ। कति बच्चाहरूको टाढा देख्ने नजर बलियो छ, नजिक देख्ने नजर कमजोर छ। कसै कसैको आँखा कमजोर भयो भने टाढाको देख्न सक्ने, नजिकैको चिज देख्न नसक्ने हुन्छ नि। त्यस्तै हाम्रो विचार पनि कस्तो भयो, मन बुद्धि कस्तो भयो त, अर्कालाई हेर्न सजिलै सक्ने, अर्को व्यक्तिलाई यस्तो छ, यस्तो छ, यस्तो छ भने व्याख्या गर्न हैन सजिलोसँग सक्ने, तर आफूलाई म कस्तो छु त, मेरो भित्र कस्ता अशुद्धि छन्, के कमजोरी छ, म कहाँ अल्झिएको छु, के कारणले रोकिएको छु भनेर हेर्न नसक्ने। यसलाई बाबाले के भन्नुभयो? नजिकको नजर तिम्रो कमजोर भयो भन्नुहुन्छ। त्यसैले अरूलाई जज गर्न धेरै होसियार हुन्छन्, आफूलाई चेक गर्न कमजोर भन्दछन्। अरूलाई जज गर्न तिमी होसियार छौ, यसले यो कार्य गरेको ठिक भएन, यसले यो गरेको ठिक भएन, तर आफूलाई हेर्न सकेनौ, मैले गरेको के ठिक भएन त। बाप दादाले पहिला पनि भन्नुभएको छ, जस्तो अहिले यो पक्का निश्चय भएको छ, म ब्रह्मकुमारी ब्रह्मकुमार हुँ। हिँड्दा डुल्दा पनि सोच्दछौ हामी ब्रह्मकुमारी हौँ, हामी ब्रह्मकुमार ब्राह्मण आत्मा हौँ। त्यसैगरी अब म फरिस्ता हुँ। यो नेचुरल स्मृति र नेचर बनाऊ। जसरी कहीँ पनि डुल गर्दा तिमीले आफूलाई म ब्रह्मकुमार हुँ या ब्रह्मकुमारी हुँ भन्ने सम्झेर हिँडेका हुन्छौ। अब बाबा भन्नुहुन्छ आफूलाई म फरिस्ता हुँ भनेर यो स्वभाव बनाऊ, भित्र स्मृति रहोस् कि म फरिस्ता हुँ। अमृत बेला उठ्ने बित्तिकै यो पक्का निश्चय गर, म फरिस्ता परमात्मा श्रीमतमा सबैलाई सन्देश दिनको लागि वा श्रेष्ठ कर्म गर्नको लागि तल यस साकार तनमा आएको हुँ।
अमृत बेलादेखि नै यो सम्झ कि म फरिस्ता हैन, श्रेष्ठ कर्म गर्नको लागि, सबैलाई सन्देश दिनको लागि, श्री बाबाको श्रीमत अनुसार नै हर कार्य गर्नको लागि यस साकार शरीरको आधार लिएर यस धरतीमा छु, तर म हुँ फरिस्ता, यो सम्झ। कर्म पुरा भयो, त्यसपछि आफ्नो शान्त स्थितिमा स्थित हौ, उच्च स्थितिमा जाऊ। एक अर्कोलाई पनि फरिस्ता स्वरूपमा हेर, आफूलाई पनि फरिस्ता मान र एक अर्कोलाई पनि फरिस्ता स्वरूपमा हेर। तिम्रो वृत्तिले अरूलाई पनि बिस्तारै बिस्तारै फरिस्ता बनाइदिन्छ। तिम्रो दृष्टिले अरूमा पनि प्रभाव पर्नेछ। हामी फरिस्ता हौँ, यो पक्का निश्चय छ। फरिस्ता भवको वरदान सबैलाई मिलेको छ। एक सेकेन्डमा फरिस्ता अर्थात् डबल लाइट बन्न सक्छौ। एक सेकेन्डमा, मिनेटमा होइन, 10 सेकेन्डमा होइन, एक सेकेन्डमा सोच्यौ अनि बन्यौ, यस्तो अभ्यास छ। बाबा सोध्नुहुन्छ, एक सेकेन्डमै फरिस्ता अवस्थामा अडिन सक्छौ त? ठिक छ, जो एक सेकेन्डमा बन्न सक्छौ, 2 सेकेन्ड पनि होइन, एक सेकेन्डमा बन्न सक्छौ, उनीहरूले एक हातको ताली बजाऊ, बन्न सक्छौ? त्यत्तिकै हात नउठाऊ, हैन। डबल विदेशीहरूले उठाइरहेका छैनन्, समय लाग्छ र। ठिक छ, जसले सम्झिन्छौ अलिकति समय लाग्छ, एक सेकेन्डमा होइन, अलिकति समय लाग्छ, उनीहरूले हात उठाऊ। बाबाले यसो भनेपछि धेरैजनाले हात उठाए। एक सेकेन्डमा त्यो स्थितिमा अडिन सक्छौ भन्दा हात उठाएनन्। त्यसो भए एक सेकेन्डमा सक्दैनौ भने थोरै समयको भित्रमा सक्छौ त भन्दा धेरैले हात उठाए, राम्रो छ। तर लास्ट घडीको पेपर एक सेकेन्डमा आउनेछ, फेरि के गर्नेछौ? अब अन्तिम प्रश्न त हैन, त्यसको समय कति हो? एक सेकेन्ड। समय छ एक सेकेन्ड, प्रश्न छ अन्तिम, त्यो पनि आउँछ अचानक। अब यस्तोमा कसरी पास हुन्छौ त भन्नुहुन्छ। अचानक आउनेछ र सेकेन्डको पेपर आउनेछ। हात उठायौ कुनै हर्जा छैन, महसुस गर्यौ यो पनि धेरै राम्रो, तर यो अभ्यास गर्नु नै छ, गर्नु पर्ला होइन, गर्नु नै छ। यो अभ्यास धेरै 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 आवश्यक छ। बाबा भन्नुहुन्छ अति धेरै तिमीलाई आवश्यक छ। ठिकै छ, फेरि पनि बाप दादाले केही समय दिनुहुन्छ। कति समय चाहिन्छ? 2000सम्म चाहिन्छ। 21औं शताब्दीमा त तिमीहरूले च्यालेन्ज गरेका छौ, हैन, घोषणा गरेका छौ, याद छ? च्यालेन्ज गरेका छौ, गोल्डन एजेड दुनियाँ आउनेछ वा वातावरण बनाउने छौ, च्यालेन्ज गरेका छौ नि। त्यतिन्जेलसम्म त धेरै समय छ। जति सो माथि अटेन्सन दिन सक्छौ, दिन सक्छौ पनि होइन, दिनु नै छ। अब हामीले सबैभन्दा धेरै आफूलाई नै ध्यान दिनु छ। संसार कतातिर गयो, को व्यक्तिले के गरेको छ, कसले के गर्दै गरेको छ, यतातिर जाँदै नजाऊ। जसले आफ्नो सङ्कल्पलाई अति धेरै ध्यान दिन्छ, मेरो मनको विचार कुन क्वालिटीको छ, कस्तो विचार मेरो मनमा जन्मिएको छ, बुद्धि कति क्लिन अनि क्लियर छ भनेर जति सोमाथि अटेन्सन दिन्छौ त्यति नै तिमी सफल हुन सक्छौ। जस्तै देहभानमा आउन कति समय लाग्छ? 2 सेकेन्ड हैन, चाहँदैनौ पनि तर देहभानमा आउँछौ। त्यसो भए कति समय लाग्छ? हामीलाई देह अभिमान नआओस् भन्छौँ नि, हामी चाहँदैनौ नि, फेरि पनि सेकेन्डमै आउँछ। अब बाबा भन्नुभयो तिमीले नचाहँदा नचाहँदै पनि देहको भान सेकेन्डमै आउँछ हैन। अब त्यस्तै सेकेन्डमै देहदेखि पर हुनेको अवस्था बनाऊ, यो अभ्यास गर। 1 सेकेन्ड वा त्योभन्दा पनि कम लाग्छ। देह भानमा आएको छु यो थाहै हुँदैन, त्यति सूक्ष्म तरिकाले आइसकेको हुन्छ। म देह भानमा आएको छु हामीलाई थाहा पनि लाग्दैन। थाहा लाग्छ त? थाहै लाग्दैन। त्यो स्वतः आफसे आफ आइदिन्छ। नचाहँदा नचाहँदै पनि देहभान आउँछ हैन। आइसकेर देहभानले कार्य गरिसक्यो, हामीले थाहै पाए हुँदैन। मैले गल्ती गरेछु भन्ने पनि लाग्दैन, म शरीरको अभिमानमा आएको छु भन्ने पनि लाग्दैन। त्यति सूक्ष्म तरिकाले आइसकेको हुन्छ, सबै कार्य बिगारिसकेको हुन्छ, शिव बाबादेखि टाढा भइसकेको हुन्छ। म बाबादेखि धेरै टाढा पुगिसकेँ, बाबाको याद बिर्सिएको छु भन्ने पनि थाहा पाउँदैन। बाबा भन्नुहुन्छ देह भानमा आएको छु यो थाहै हुँदैन। त्यसै गरी यो अभ्यास गर, जेसुकै होस्, जे पनि गरिरहेका छौ, तर यो पनि थाहै नहोस् म आत्मा अभिमानी र शक्तिशाली स्थितिमा नेचुरल भएको छु। त्यस्तै गरी बाबा भन्नुहुन्छ तिमी आत्मा अभिमानी अवस्थामा शक्तिशाली स्थितिमा स्वतः अडिरहन सक, यसको अभ्यास गर। फरिस्ता स्थिति पनि नेचुरल हुनुपर्छ। जति आफ्नो नेचर फरिस्तापनको बनाउँछौ त्यति नेचरले स्थितिलाई नेचुरल बनाइदिन्छ। त्यसैले बाप दादाले कति समयपछि सोध्ने हैन। अब मैले तिमीसँग कति समयपछि सोधौँ त? तिमीले आफ्नो हैन नेचरलाई फरिस्तापनको बनाइदेऊ भने स्वाभाविक रूपबाट तिमी हैन त्यो अवस्थामा अडिन सक्छौ। आफ्नो नेचर बनाऊ, भित्री संस्कार बनाऊ। अब हामीलाई बाहिरी बनावटी या बाहिरी स्वरूपमा चल्न अप्ठ्यारो लाग्दैन, तर आवश्यक छ भित्री रूपबाट बन्नु, हैन त? जसरी म ब्रह्मकुमार हुँ, ब्रह्मकुमारी हुँ, म बाबाको बच्चा हुँ भन्न अब हामीलाई अप्ठ्यारो छैन। यो बाहिरी स्वरूप, बाहिरी मर्यादा, बाहिरी नियम हैन, यी सजिलो भइसक्यो। एक दिन अमृत बेला उठेन भने झन् अप्ठ्यारो हुने भइसक्यो, भएन त, हैन? अब बाबा भन्नुहुन्छ कि बच्चे तिम्रो आन्तरिक अवस्था फरिस्तापनको होस्, तिम्रो स्वभावै यस्तो बनोस् कि निरन्तर आत्म अभिमानी अवस्थामा, शक्तिशाली अवस्थामा अडिरहने तिम्रो स्वभाव बनोस्। अब यस्तो बनाउनको लागि कति समय चाहिन्छ, म कति समयपछि सोधौँ त भन्नुहुन्छ बाबा। अनि कति समय चाहियो? जयन्तीले भन कति समय चाहियो, विदेशतिरबाट तिमीले भन कति समय विदेशीहरूलाई चाहिन्छ, जनकले भन, हैन। अब दादीजीले भन्नुभयो आजको आजै हुन्छ, भोलि होइन। अब दादीजीले त उति बेला पनि बाबालाई के भन्नुभयो, बाबा भर्खरै हुन्छ भन्नुभयो। यदि आजको आजै हो भने अहिले नै सबै फरिस्ता भइसक्यौ, हैन? हुँदैछौ होइन? यदि हुँदैछौ भने कहिलेसम्म? बाप दादाले आज ब्रह्मा बाबाको कुन चाहिँ संस्कार बताउनु भयो? तुरुन्त दान महापुण्य। तुरुन्त शिव बाबाको आज्ञा मिल्ने बित्तिकै तुरुन्त ब्रह्मा बाबाले त्यो कार्य गरिहाल्नुहुन्थ्यो। त्यस्तै तिमीले ब्रह्मा बाबालाई फलो गर। बाप दादाको हरेक बच्चाहरूसँग प्यार छ, त्यसैले यस्तो सम्झिनुहुन्छ एक बच्चा पनि कुनै कुरामा कम नहुन्। शिव बाबाले सबै बच्चालाई प्यार गर्नुहुन्छ, त्यसैले सम्झिनुहुन्छ कि मेरो एक एक बच्चा असाध्यै राम्रो होस्, कुनै पनि शक्तिमा, गुणमा, विशेषतामा पछाडि नपरुन्, किनकि भगवानको हर कोहीसँग स्नेह छ। सम्बन्ध के छ त? पिता पुत्रको सम्बन्ध छ। हरेक पितालाई आफ्ना पुत्र हैन धेरै राम्रा बनुन् भन्ने लाग्छ नि। अब लौकिकमा पनि आमा बुवाका धेरै सन्तान छन् भने सबै राम्रा हुन् भन्ने लाग्छ नि त। कोही नराम्रो होस्, कोही कमजोर होस् भन्ने लाग्छ त? लाग्दैन। त्यस्तै शिव बाबा पनि हामी सबैको पिता हुनुहुन्छ। पितालाई लाग्दछ कि मेरा एक एक बच्चा शक्तिशाली बनुन्, हैन, अति श्रेष्ठ बनुन्, कोही पनि पछाडि नपरुन् भन्ने लाग्छ शिव बाबालाई। त्यसैले सम्झाउनुहुन्छ, हैन, एक बच्चा पनि कुनै कुरामा कम नहुन्। नम्बर 1 किन? सबै नम्बर 1 बनेमा कति राम्रो हुन्छ। सबै राम्रो बन, तिमी सबै नम्बर 1 बन्यौ भने अझ कति राम्रो हुन्छ, भन्नुहुन्छ। अच्छा, हैन, प्रशासक वर्गका भाइ बहिनीसँग हैन आपसमा मिलेर के प्रोग्राम बनायौ? यस्तो तीव्र पुरुषार्थको प्लान बनायौ? छिटोभन्दा छिटो तिमी श्रेष्ठ आत्माहरूको हातमा यो कार्य आओस्। विश्व परिवर्तन गर्नु छ भने सारा प्रशासन परिवर्तन गर्नुपर्ने हुन्छ नि, हैन। प्रशासन विङ्सका विभागका हैन भाइ बहिनीहरूसँग बाबा मिलिरहनु भएको थियो, भन्नुहुन्छ यो सारा संसारलाई परिवर्तन गर्नु छ भने प्रशासन नै परिवर्तन गर्नुपर्छ नि। कसरी यो कार्य सहजै बढ्दै जान्छ, फैलिँदै जान्छ, यसरी सोच्यौ? कमसे कम जति पनि ठुला ठुला सहरहरूका निमित्त छन् उनीहरूलाई पर्सनल सन्देश दिने प्लान बनाएका छौ। कमसे कम यो त बुझुन्, अब आध्यात्मिकताद्वारा परिवर्तन हुन सक्छ र हुनुपर्छ। त्यसैले आफ्नो वर्गलाई जगाउनु, त्यसैले यी वर्ग बनाइएको हो। बापदादा वर्गहरूको सेवा देखेर खुसी हुनुहुन्छ, तर यो रिजल्ट हेर्नु छ, हर वर्गकाले आफ्नो वर्गलाई कहाँसम्म सन्देश दिएका छन्। जब मुख्यालयमा अलग अलग विभागको सेवा सुरु भयो तबदेखि सबै क्षेत्रका मानवहरूलाई समेट्न सकियो। श्री बाबाले भन्नुहुन्छ कि अलग अलग विभागहरू त सुरुवात भयो सेवाको लागि, तर कुन विभागले कति सेवा गरेको छ, कसरी सन्देश दिएको छ, यो त बाबाले फेरि हेर्नुहुन्छ। धेर थोर जगाएका छौ वा साथी बनाएका छौ, सहयोगी साथी बनाएका छौ। ब्रह्मकुमार बनाएनौ तर सहयोगी साथी बनायौ, हैन। तिमीले आफ्नो बाबाको कार्यमा आफू जस्तै साथी बनायौ, सहयोग दिनेवाला, हैन। यसरी सोध्नुहुन्छ। सबै वर्गहरूलाई बाप दादाले भनिरहनु भएको छ, जस्तो अहिले धर्म नेताहरू आए, नम्बर वार धर्म नेताहरू आए, नम्बर वनहरू थिएनन्, तैपनि एउटै स्टेजमा सबै जम्मा भए र सबैको मुखबाट यही निस्कियो, हामी सबै मिलेर आध्यात्मिक शक्तिलाई फैलाउनु पर्छ। त्यसैगरी हर वर्गका जति पनि आएका छौँ ती हर वर्गले यो रिजल्ट निकाल्नु छ, हाम्रो वर्गमा कहाँसम्म सन्देश पुगेको छ। दोस्रो कुरा, आध्यात्मिकताको आवश्यकता छ र हामी पनि सहयोगी बनौँ, यो रिजल्ट होस्। रेगुलर विद्यार्थी नबने पनि सहयोगी बन्न सक्छन्, हैन। अब सेवा गर्ने क्रममा सबैजना रेगुलर विद्यार्थी नबने पनि तर ईश्वरीय कार्यमा सहयोगी भने बन्न सक्छन्, सहयोगी बनाऊ भन्नुहुन्छ बाबा। त्यसैले अहिलेसम्म हर वर्गको जति पनि सेवा गरेका छौ, जसरी अहिले धर्म नेताहरूलाई बोलायौ त्यसै गरी हर देशबाट हर वर्गकाहरूको सेवा गर। पहिला इन्डियामा नै गर, पछि इन्टरनेसनल गर्नु। हर वर्गको यस्ता भिन्न भिन्न स्टेजका सँगै हुन् र यो अनुभव गरून्, हामी सहयोगी बन्नु छ, हैन। अलग अलग वर्गका हैन एउटै स्टेजमा रहून् र सबैले अनुभव गरून् कि हामी आपसमा मिलेर सहयोगी बनेर आध्यात्मिकताको बाटोबाटै परिवर्तन गर्नु छ, यो उनीहरूले अनुभव गरून्। यो हर वर्गको रिजल्ट अहिलेसम्म कति निस्केको छ अनि अगाडिको के प्लान छ, किनकि एक वर्गले एक एकलाई यदि लक्ष्य राखेर समीप ल्यायो भने त फेरि सबै वर्गका जो समीप सहयोगी छन् नि तिनीहरूको सङ्गठन बनाएर ठुलो सङ्गठन बनाउला। एक अर्कालाई देखेर उमङ्ग उत्साह पनि आउँछ। अहिले छरिएका छन्, कुनै सहरमा कति छन्, कुनै सहरमा कति छन्, राम्रो राम्रो पनि छन्, तर पहिला सबैको सङ्गठन गर, सबैकोलाई सङ्गठनमा ल्याऊ, त्यसपछि फेरि सबैलाई मिलाएर मधुबनमा भेला गरौला। यस्तो प्लान केही बनायौ त? बाबा सोध्नुहुन्छ। अवश्य बनायौ होला। विदेशीहरूलाई पनि सन्देश पठाइएको थियो, छरिएका धेरै छन्।
यदि भारतमै पनि हेर्यौँ भने राम्रो राम्रो सहयोगी आत्माहरू ठाउँ ठाउँमा निस्केका छन्, तर गुप्त रहेका छन्। उनीहरूलाई मिलाएर कुनै विशेष प्रोग्राम राखेर मधुबनको लेनदेन गरौँ, त्यसबाट अन्तर पर्न जान्छ, समीप आउँछन्। बाबा भन्नुहुन्छ सबै राजयोगी बन्न नसके पनि सहयोगी बन्न सक्छन्। ती सहयोगी आत्माहरूलाई सङ्गठित गर, त्यस्तो खालको कुनै कार्यक्रम बनाऊ। कुनै वर्गका 5 होलान्, कुनैका 8 होलान्, कुनैका 25-30 पनि होलान्। सङ्गठनमा आउनाले अगाडि बढ्दछन्, उमङ्ग उत्साह बढ्दछ। त्यसैले अहिलेसम्म जुन सबै वर्गहरूको सेवा भएको छ त्यसको रिजल्ट निकाल्नुपर्छ हैन। अलग अलग वर्गको द्वारा जसरी जसरी सेवा भएको छ त्यसको रिजल्ट निकाल भन्नुहुन्छ बाबा। सुन्यौ? सबै वर्गकाले सुनिरहेका छौ नि? आज विशेष जति पनि सबै वर्गका आएका छौ तिनले हात उठाऊ। धेरै छन्। अहिले रिजल्ट दिनु, कति कति को को र कति प्रतिशतमा समीप सहयोगी छन्, फेरि उनीहरूको लागि रमणीक प्रोग्राम बनाउला, ठिक छ हैन? हैन, बाबा मिलनमा जति पनि वर्गका आत्माहरू थिए हैन, उनीहरू सबैलाई बाबाले यसरी सेवाको विधि सिकाउनुहुन्छ। मधुबन निवासीहरू खाली रहनु छैन। बाबा भन्नुहुन्छ मधुबन कहिले पनि खाली नहोस्। हैन, यो मुरली 2000 मा बाबाले चलाउनु भएको हैन। त्यति बेला हैन अलग अलग विभागको सेवा सुरु भएको भर्खरै थियो। त आज त हैन मधुबन एक दिन पनि खाली रहँदैन, रहन्छ त हैन। कति धेरै आउने जाने आउने जाने बाबाको घरमा हैन। खाली रहन चाहन्छौ, बिजी रहन चाहन्छौ नि कि थाक्छौ? बाबा फेरि मधुबन निवासीहरूलाई भन्नुहुन्छ, तिमी यत्तिकै खाली बस्न चाहन्छौ कि बिजी रहन चाहन्छौ या धेरै सेवा गरेर थाक्छौ? बीच बीचमा 15 दिन छुट्टी पनि हुन्छ र हुनु पनि पर्छ, तर प्रोग्राम पछि प्रोग्राम लिस्टमा हुनुपर्छ, तब उमङ्ग उत्साह हुन्छ। त्यति बेला त बीच बीचमा केही दिन खाली हुन्थ्यो मधुबन, तर आज त 1-2 दिन खाली हुन पनि मुस्किल छ, यति धेरै प्रोग्रामहरू चलिरहन्छ हैन। नत्र जब सेवा हुँदैन अनि दादीले एउटा कम्प्लेन गर्नुहुन्छ, कम्प्लेन बताऊ भन्नुहुन्छ, सबैले भन्दछन् आफ्नो गाउँमा जाउँ, चक्कर लगाउन जाउँ, सेवाको लागि पनि चक्कर लगाउन जाउँ, त्यसैले बिजी राख्नु राम्रो। बाबा फेरि भन्नुभयो दादीको सिकायत आउँछ, यदि तिमी खाली भयौ भने आफ्नो गाउँतर्फ घुमेर आऊ भन्न थाल्छौ, त्यसैले यहीँ बिजी रह्यौ भने त समय नै मिल्दैन कहीँ जानेको, सेवामै व्यस्त हुन्छौ। बिजी भयो भने गडबड पनि हुँदैन। हेर मधुबन निवासीहरूको एक विशेषतामा बाप दादाले पदम गुणा बधाई दिनुहुन्छ हैन, 100 गुणा पनि होइन, पदम गुणा। कुन कुरामा? जब कोही आउँदछन् त्यति बेला मधुबन निवासीमा यस्तो सेवाको लगन हुन्छ, जे जति पनि भित्र छ त्यो छिप्न पुग्छ। व्यक्ति अव्यक्ति देखिन्छन्, अथक देखिन्छन् र रिमार्क लेखेर जान्छन्। यहाँ त हरेक फरिस्ता जस्तो देखिरहेको छ, त्यसैले यो विशेषता धेरै राम्रो हैन। अब कोही पनि जान्छ मधुबनमा, उनीहरूको सेवा देखेर हैन सबैजना खुसी भएर फर्किन्छन् भन्नुहुन्छ बाबा। जसबाट त्यति बेला तिमीहरूलाई विशेष will power आउँदछ, सेवाको चमक आउँदछ। त्यसैले बाप दादाले यो सर्टिफिकेट दिनुहुन्छ, यसको लागि बधाई दिनुपर्छ हैन। त्यसो भए ताली त बजाऊ मधुबन निवासीले, धेरै राम्रो। बाप दादा पनि त्यति बेला चक्कर लगाउन आउनुहुन्छ, तिमीहरूलाई थाहा हुँदैन, तर बाप दादा चक्कर लगाउन आउनुहुन्छ। तिमीहरूलाई थाहा हुँदैन, तर बाप दादा चक्कर लगाउन आउनुहुन्छ। यो विशेषताले मधुबनलाई अझै बढाउँदै जानेछ। अच्छा, मिडिया विङ्स।
विदेशमा पनि मिडियाको सेवा सुरु भएको छ नि। बाप दादाले देख्नु भएको छ, मिडियामा अहिले राम्रो मेहनत गरेका छन्। अहिले अखबारहरूमा समाचार निस्कन सुरु भएको छ र तिमीहरूले पनि उनीहरूलाई प्यारसँग सेवा दिन्छौ। मेहनतको फल पनि मिलिरहेको छ। अहिले अरू पनि विशेष अखबारहरूमा जस्तै टिभीमा जसले पनि स्थायी रूपमा थोरै नै भए पनि समय दिएका छौ नि, यस्ता कार्यक्रम दिनौँ चल्दछन् नि। यो प्रगति राम्रो छ, सुन्दा सबैलाई राम्रो अनुभव हुन्छ। यस्तो अखबारमा विशेष चाहे हप्तामा चाहे दिनौँ चाहे एक दिन भिडाएर एक स्तम्भ निश्चित गरिएमा यो आध्यात्म शक्ति बढाउने मौका मिल्छ। यस्तो पुरुषार्थ गर। त्यस समयमा बाबाले बच्चाहरूलाई यसरी निर्देशन दिनुभएको थियो, हैन, मिडियाको माध्यमबाट सेवा सुरु गर। त आज त मिडिया धेरै फास्ट भइसक्यो, हैन, यस्तो पुरुषार्थ गर। त्यसो भएमा यसमा सफलता छ, कनेक्सन पनि राम्रो बढ्दै जान्छ। अब अखबारको केही कमाल गरेर देखाऊ, के गर्छौ? ग्रुपले गर्न सक्छौ? हात उठाऊ, हुन्छ, गर्नेछौ? उमङ्ग उत्साह छ भने सफलता भइ नै हाल्छ। यदि तिमी बच्चाहरूमा भित्रदेखि उमङ्ग छ, उत्साह छ, हौसला छ, हिम्मत छ भने कार्य सफल भइ नै हाल्छ। किन हुन सक्दैन? आखिरमा त समय आउनेछ जुन समयमा सबै साधन तिम्रा लागि प्रयोग हुनेछन्, तिमीहरूलाई अफर गर्नेछन्, अफर गर्नेछन् र भन्नेछन् केही दिनुहोस्, केही दिनुहोस्, मद्दत लिनुहोस्। अहिले तिमीहरूले भन्नुपर्छ सहयोगी बन, फेरि उनीहरूले भन्नेछन् हामीलाई सहयोगी बनाउनुहोस्। केवल यो कुरा पक्का राख्नु, फरिस्ता फरिस्ता फरिस्ता। बाबा भन्नुहुन्छ आफूलाई भित्रदेखि म फरिस्ता हुँ, हैन, म केवल सेवा अर्थ यो संसारमा छु, यो शरीरलाई धारण गरेर म आत्मा शिव बाबाको सेवामा उपस्थित छु। यो तिम्रो भित्रदेखि निरन्तर स्मृतिमा हुनुपर्छ। तिमी सहज सफल हुन सक्छौ। फेरि हेर तिम्रो काम कति चाँडो हुन्छ, पछि परिरहनु पर्दैन। छाया जसरी उनीहरू आफै तिम्रो पछाडि आउनेछन्, हैन। अब सेवा गर्दा हैन, अब हामीले उनीहरूलाई अफर गर्नुपर्छ नि। बाबा भन्नुहुन्छ तिमी फरिस्ता स्वरूपमा रह्यौ भने तिमीलाई नै उनीहरूले आफै आएर अफर गर्नेछन्। यति सफल गरिदिनु, यति सहयोग गर्नु, यति सहयोग लिनु, हामीलाई पनि सहयोगी बनाउनु, हामीलाई पनि मौका दिनुहोस् भनेर उनीहरू नै तिम्रो पछि पर्नेछन्। बस केवल तिम्रो अवस्था रोकिएकाले रोकिएको हो, तिम्रो आन्तरिक अवस्था नबनेको हुनाले, रोकिएको हुनाले उनीहरूले पनि सेवा गर्न रोकिएका छन्। तिमी भित्रबाट फरिस्ता स्वरूपमा अडियौ भने उनीहरूले पनि सेवा आफै गर्नेछन्, सहयोगी आफै बन्नेछन्। एभर रेडी बन्यौ भने केवल स्विच थिच्न बाँकी हुन्छ, बस। राम्रो गरिरहेका छौ, अझै गर्नेछौ, हैन। भर्खरै विभागहरूको सेवा सुरु भएको समयमा बाबा सबै बच्चाहरूलाई हैन अलग अलग विभागबाट समाजमा रहेका सबै वर्गका हैन सबै खालका मानिसहरूलाई हैन शिक्षा कसरी दिने, बाबाको सन्देश कसरी दिने, सहयोगी कसरी बनाउने, यसको विषयमा बाबा सम्झाउनु भयो। अच्छा, चारैतिरका देश विदेशका साकार स्वरूपमा वा स्थूल स्वरूपमा मिलन मनाउने सर्व स्वराज्य अधिकारी आत्माहरूलाई सदा यस श्रेष्ठ अधिकारलाई आफ्नो चालचलन र चेहराद्वारा प्रत्यक्ष गर्ने विशेष आत्माहरू सदा बाप दादालाई हर कदममा फलो गर्ने, सदा मनलाई स्वच्छ र बुद्धिलाई क्लियर राख्ने यस्ता स्वतः तीव्र पुरुषार्थी आत्माहरूलाई सदा साथ रहने र साथै जाने डबल लाइट बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ निर्लेप वा न्यारा बनेर, निर्लेप वा न्यारा बनेर साधनहरूलाई कार्यमा लगाउने, साधनहरूलाई कार्यमा लगाउने बेहदको वैरागी भव, बेहदको वैरागी भव। निर्लेप वा न्यारा बनेर साधनहरूलाई कार्यमा लगाउने बेहदको वैरागी भव। विस्तारमा छ, बेहदको वैरागी अर्थात् कसैसँग पनि लगाव नहुनु, सदा बाबाको प्रिय। यो प्यारोपनले नै न्यारा बनाउँदछ। बाबाको प्यारो छैन भने न्यारा पनि बन्न सक्दैन। जब जब तिमी बाबाको प्यारो बन्दछौ तब संसारदेखि न्यारा बन्दछौ। यदि बाबाको प्यारो छैनौ भने दुनियाँदेखि न्यारा हुन पनि सक्दैनौ। लगावमा आउँदछ, लगावमा आउँछ। जो बाबाको प्यारो छ ऊ सर्व आकर्षणहरूदेखि पर अर्थात् न्यारा हुन्छ। यसैलाई भनिन्छ निर्लेप स्थिति। कुनै पनि हदको आकर्षणको लेपमा आउनेवाला होइन। रचना वा साधनाहरूलाई निर्लेप भएर, साधनहरूलाई निर्लेप भएर कार्यमा लगाउनुपर्छ। यस्तो बेहदको वैरागी नै राजऋषि हो। बाबुले हिजो पनि सम्झाउनु भएको थियो हैन, जति जति तिमी अलग हुन्छौ संसारबाट त्यति त्यति भगवानको प्यारो बन्छौ। फेरि बाबा आज पनि सम्झाउनुहुन्छ, जति जति भगवानको प्यारो बन्छौ त्यति त्यति संसारबाट न्यारा बन्छौ, तब हुन्छौ राजऋषि। स्लोगनमा छ, दिलको सच्चाइ सफाई भएमा साहेब राजी हुनुहुन्छ। जति भित्री सफाई, जति दिलको सफाई त्यति भगवान खुस। दिलको सच्चाइ सफाई भएमा साहेब राजी हुनुहुन्छ। अब भगवान खुस हुनुहुन्छ भने उसलाई त कुनै पनि मेहनत गर्नुपर्ने नै भएन, स्वतः सफल भयो। मुख्य पोइन्टमा थियो मनलाई स्वच्छ, बुद्धिलाई क्लियर बनाएर डबल लाइट फरिस्ता स्थितिको अनुभव गर। हैन, मनमा कुनै पनि व्यर्थ र नेगेटिभ विचार नजन्मियोस्, आफ्नो लागि पनि र अरूको लागि पनि। यदि तिमीले आफ्नो लागि पनि कमजोर विचार चल्छ मनमा भने त्यो पनि अशुद्धि हो भन्नुहुन्छ बा। हैन, जति मनलाई स्वच्छ बनाउँदछौ, बुद्धिलाई क्लियर बनाउँदछौ, त्यति नै डबल लाइट स्थितिको अनुभव गर्नेछौ। हैन, जति जति हामीले शक्तिलाई धारण गर्नेछौँ त्यति त्यति प्रकाश पनि हामीमा देखिनेछ, हैन, प्रकाश स्वरूप पनि बन्न सक्नेछौँ। अच्छा, आजको अव्यक्त इशारा 9 तारिकमा तिमीहरू सबैलाई बाबाद्वारा शुद्ध प्रवृत्ति मिलेको छ। बुद्धिको प्रवृत्ति हो शुद्ध संकल्प गर्नु, वाणीको प्रवृत्ति हो जे बाबाबाट सुन्यौ त्यो सुनाउनु, कर्मको प्रवृत्ति हो कर्मयोगी बनेर हर कर्म गर्नु, कमल समान न्यारा र प्यारा बनेर रहनु, हर कर्मद्वारा बाबाको श्रेष्ठ कार्यलाई प्रत्यक्ष गर्नु, हर कर्म चरित्र रूपमा चल्नु, चलाखी होइन, चरित्र त्यो पनि दिव्य चरित्र होस् तब भनिन्छ कर्मयोगी। हैन, भगवानको अगाडि चलाखी चल्दैन। जो चलाखीपूर्वक चल्न खोज्छ उसको चरित्र बन्दैन। त्यसैले बाबा भन्नुहुन्छ चलाखी होइन, चरित्र त्यो पनि दिव्य चरित्र होस् तब तिमी कर्मयोगी बन्दछौ। अब बाबाले हामीलाई भन्नुभयो तिम्रो शुद्ध प्रवृत्ति छ, बुद्धिको प्रवृत्ति हो शुद्ध संकल्प, वाणीको प्रवृत्ति हो बाबाबाट जे सुन्यौ त्यही सुनाऊ, मुखबाट कहिले पनि व्यर्थ शब्द ननिस्कियोस्। बाबाले जे सुनाउनु भएको छ हैन त्यही तिमीले अरूलाई सुनाऊ। कर्मको प्रवृत्ति हो कर्मयोगी बनेर हर कर्म गर्नु, कमल पुष्प समान न्यारा प्यारा भएर रहनु र हर कर्मको द्वारा बाबाको श्रेष्ठ कार्यलाई प्रत्यक्ष गर्नु, तब तिमी कर्मयोगी कहलाउँछौ। अच्छा, ओम शान्ति।